जेनजीको नाममा नेपाल भित्रको पार्टीहरूको झोलीहरूसँगै भारतीय नागरिकहरूको सामेल भएको शङ्का उपशङ्का गर्न बाध्य भएका छन् नेपालीहरू। आज देश 24 घण्टा भित्रमै कङ्गाल भएको छ, जहाँ सर्वोच्च अदालत जलेको छ, सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, प्रशासनिक ठाउँहरू सबै जलेर खरानी भएका छन्। नेपालको भौतिक संरचना जुन नेपालकै ठुला ठुला संरचना जलेर खरानी भएको छ, जुन संरचना ध्वस्त भएको घटनाको योजनाबद्ध भएको देखिन्छ, जुन जेनजीको नाममा लगाएको छ। जेनजीले पनि गरे होलान्, तर यो योजनाबद्ध जेनजीहरूलाई उक्साएर आफ्नो योजना पुरा गर्न छुट्टै अनौपचारिक व्यक्तिहरू छिरेका देखिन्छन्। विशेष गरी हाम्रो यहाँ जानकारी अनुसार यो संसद भवनभित्र पनि कब्जा भइसकेको छ भन्ने कुरो जानकारी आयो। प्रचण्ड निवास पनि विशेष तोडफोड भइसकेको जानकारीमा आएको छ। समग्रमा चारैतिर
तर यहाँ विद्यार्थी भाइबहिनीहरूलाई धेरै गोली लगाइरहेको छ। सबभन्दा दुःखको खबर यही हो।
तर यहाँ जति पनि प्रहरी प्रशासनले आत्मसमर्पण गरेको कुराहरू पनि आइरहेको छ नि, के लाग्छ तपाईँलाई?
आत्मसमर्पण गरेकै छैन। आत्मसमर्पण गरेको भए उहाँहरूलाई फ्री हामी झारिहाल्थ्यौँ नि।
उहाँहरू चाहिँ बाहिर जान नपाउनु भएको, भाग्न नपाउनु भएको हो कि?
फ्री झारिदिन्छ, हामी केही मार्न आएको होइनौँ।
हजुर
हाम्रो देशको हिजो जनता जति मार्यो नि, जति विद्यार्थीहरू मारेको छ, त्यसको लागि हामी रगत बगाउन आएको, रगत पनि बगाउनु।
हजुर। आज 2082 भाद्र 25 गतेदेखि नेपाल देशको सबै सार्वभौम सत्ता सैनिकको हातमा गएको छ। प्रहरी प्रशासनको कार्यालयहरू ध्वस्त भइसकेको छन् भने प्रहरीले पनि राजीनामा दिइसकेका छन्। यता सामाजिक सञ्जाल अनुरूप विभिन्न टीका टिप्पणी आइराखेको छन् कि माओवादी पार्टीभित्रको नेताहरूलाई किन बचाइयो, माओवादी पार्टी अध्यक्ष प्रचण्ड कता छन् भन्दै प्रश्न उठिराखेको छ। यता राप्रपा का पार्टी अध्यक्ष खै कता छन् भन्ने प्रश्नहरू उठिराखेका छन्। सम्भवतः यो धमिलो पानीमा माछा मार्ने काम हुँदैछ भन्ने अभिव्यक्ति आइराखेको छ। यो नितान्त जेनजीहरूको आन्दोलन हो। जेनजीहरूले भन्दा भन्दै नक्कु कारागारमा भएका सहकारी ठगी काण्डमा र सङ्गठित अपराधमा थुनिएका रासपा पार्टीका अध्यक्ष किन जेलबाट मुक्त भए? सँगै रासपाको झन्डा परिवर्तन गर्ने समाचार सँगै सबै नेपालीहरूको मनमा शङ्का उपशङ्का छाएको छ। सर्वसाधारण जनताको रोजाइमा हर्क साङपाङ र बालेन शाहको नाम बारम्बार आए पनि उच्च स्तरमा भएका व्यक्तिहरूले हर्क साङपाङको नाम चासो नदिइकन बालेन र रविको नामलाई बारम्बार ल्याएको सन्दर्भले फेरि देश पहिलाकै अवस्थामा जान्छ कि भन्ने डर पैदा भएको छ। उता हर्क साङपाङले म मर्नदेखि डराउँदिन, मलाई जिम्मा दिए म देश बनाउँछु, म जिम्मा लिन्छु भन्दा भन्दै पनि भित्रदेखि साहस नदेखाउने, भित्र बसेर कुनामा बसेर स्ट्याटस लेख्ने बालेन शाहलाई जबरजस्ती जिम्मा दिने कुराले अर्को उपशङ्का जागेको छ। दर्शकवृन्द, यहाँको प्रत्यक्ष दृश्य हामीले कैद गरेका छौँ। कालीमाटीको पुलिस चौकीको अगाडि चाहिँ जुन जेनजी आन्दोलनको ग्रुप चाहिँ आइसकेको अवस्था छ, विशेष जानकारी गराउन चाहन्छु। यहाँ सुरक्षाकर्मीहरू तैनात रूपले चाहिँ उपस्थित हुनुहुन्छ, तैनात तरिकाले उहाँहरू चाहिँ सुरक्षा गर्दै हुनुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र समग्रमा हामी यहाँको विस्तृत जानकारी दिँदै जुन चाहिँ जेनजी ग्रुपको आक्रोशसँगै जुन कालीमाटी चौकी अगाडि चाहिँ आइसक्नु भएको अवस्था छ, जानकारी गराउन चाहन्छु। र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी माझमा यहाँको प्रत्यक्ष दृश्य कैद गरेका छौँ।
र